यो अब देश अहिले चारजना गुजरातीहरूले चलाउँदैछ। नरेन्द्र मोदी, अमित शाह, माने अमित शाह भए, त्यस्तै प्रकारले अडानी, अम्बानी, यिनीहरू पुँजीपतिहरू र दुईजना राजनेताहरू मिलेर देशलाई चलाउँदैछ। सबैलाई मेरो नमस्कार। विशेष गरेर अहिले डिजल पेट्रोलको दाम बढेको छ र बीजेपी सरकारले इलेक्सनको अवधिभरि पेट्रोलियम प्रडक्ट्सको दाम बढाएको थिएन। जब इलेक्सन सकियो तुरन्तै अहिले आएर डिजेल पेट्रोलहरूको दाम बढेको छ। त्यसरी नै हाम्रो यहाँ जति पनि कमर्सियल ग्यास कन्ज्युमर्सहरू छन् उहाँहरूलाई पनि असुविधा भएको छ। कमर्सियल ग्यास सिलिन्डरको दाम पनि एकदम बढेर गएको छ, जसले गर्दाखेरि साधारण जनता मार्कामा परेको छन्। होटेलतिरको, रेस्टुरेन्टतिरको खानापिना इत्यादिमा माने ग्यासको दाम बढेकोले गर्दाखेरि भाउ बढेर गएको छ र यी साधारण जनतालाई यसमा असुविधा भइरहेको छ। र बीजेपीको जुन किसिमको माने हत्कण्डाहरू छ, जुन हत्कण्डाहरू अपनाएर इलेक्सन जित्छ, इलेक्सन पछि 5 वर्षसम्म चुपचाप बस्छ अनि चिजबिजको दामहरू, पेट्रोलियम प्रडक्ट्सदेखि लिएर अन्य चिजबिजको दामहरू पनि अहिले एकदम महँगो भएर गएको छ र यहाँ गरिबलाई बाँच्नु नै साह्रो भएको छ। तर मैले पहिला पनि यो भनेको कुरो हो, यो अब देश अहिले चारजना गुजरातीहरूले चलाउँदैछ। नरेन्द्र मोदी, अमित शाह, माने अमित शाह भए, त्यस्तै प्रकारले अडानी, अम्बानी, यिनीहरू पुँजीपतिहरू र दुईजना राजनेताहरू मिलेर देशलाई चलाउँदैछ। र आज गरिबलाई अझ गरिब, अझै गरिबमाथि गरिब भएर गएको छ। यहाँ राजनीतिक शोषण भएको छ, सामाजिक शोषण भएको छ, अर्थनैतिक शोषण भएको छ र त्यसले गर्दाखेरि यहाँ जनताहरू प्रत्येक कुरोमा जनतालाई मार्का परिरहेको छ। र यो खेदको कुरो हो, यो किसिमको अहिले इलेक्सन सक्ने बित्तिकै जुन प्रकारले पेट्रोलियम प्रोडक्ट्सहरूको दाम बढायो, तपाईँहरू सबैलाई विदित भएकै कुरो हो। यसको असर सबै एसेन्सियल कमोडिटिजहरू जति छ सबैको दाम बढेर जान्छ र जनतालाई नै, गरिब जनता नै यसमा फस्छन्, गरिब जनतालाई नै दुःख कष्ट हुन्छ। र यो सरकार गरिबको नभएर यो पुँजीपतिको सरकार हो र कङ्ग्रेसले यस्तो किसिमको क्रियाकलापलाई सधैँ नै विरोध गर्दै आएको छ अनि हामी विरोध गर्दै जान्छौँ।